आज शनिबारको दिन हामी करिब 7:15 बजे पोखरादेखि ढोरबाराही माताको दर्शन गर्नको लागि निस्किँदै थियौँ। यहाँ साथी हाम्रो किरण होइन, जापानबाट आउनुभएको र उहाँलाई चाहिँ टक्क मन्दिर दर्शन गर्न जानु पर्यो, ल आज जाउँ स्याटरडे भनेर चाहिँ हामी निस्क्यौँ। बिहान करिब 7:15 बजेतिर हामी पोखराबाट निस्क्यौँ। बाटो चाहिँ अब त्यही हो, अहिले पोखरादेखि काठमाडौँ भनौँ न मुगलिनको चाहिँ बाटो बन्दैछ, त्यो बन्ने क्रममा चाहिँ हामी त्यही बाटो हुँदै जानु पर्यो। निकै चिसो चिसो थियो मौसम होइन, घाम चाहिँ अलिअलि लाग्ला लाग्ला जस्तो मात्रै थियो होइन। बाटो चाहिँ अब कोही पुरानै कोही चाहिँ अपग्रेडिङ हुँदै गर्दाखेरि यस्तो यस्तो थियो, चिप्लो चिप्लो होइन थियो भने कुनै चाहिँ धेरै नै राम्रो भइसकेको थियो। लगभग तपाईँको 90% जस्तो बाटो त राम्रो फाइन भइसकेको थियो। त्यहाँ पछाडि हामी यताबाट तनहुँ जाने क्रममा चाहिँ तपाईँको राइट ह्यान्ड साइडमा चाहिँ हामी यो बोर्ड देख्न सक्छौँ, welcome to Dhorbara लेखेको, ढोरबाराही मन्दिर प्रवेश क्षेत्र भनेर। ट्याक्क हामी चाहिँ यो बाटोबाट चाहिँ छिर्यौँ, यो welcome गेटबाट छिर्यौँ। छिरेर भित्र भित्र जाँदाखेरि हामीले राइट ह्यान्ड साइडमा फेरि अर्को गेट देख्यौँ, त्यो द्वारबाट चाहिँ हामी प्रवेश गऱ्यौँ। त्यहाँबाट अगाडि गइसकेपछि मौसम चिसो त चिसै थियो होइन, अलिअलि हुस्सु पनि लागिसकेको थियो। त्यहाँबाट अलि जो घरबाट हामी लगभग 1 घन्टा 15 मिनटको जस्तो यात्रा पछाडि हामी यो पार्किङ स्थलमा पुग्यौँ होइन। पार्किङ स्थल चाहिँ मजाको थियो, पार्किङको शुल्क पनि तिर्दा पनि आनन्द लाग्ने हुन्छ नि, त्यो सेटिस्फाइङ खालको थियो। मान्छेहरू टन्न आउँदाखेरि हामी चाहिँ करिब करिब हामीलाई लगभग तपाईँको 84% भनेपछि 7% जस्तोमा चाहिँ हामी घरदेखि भनेको पोखरादेखि चाहिँ त्यो ढोरबाराहीको पार्किङसम्म चाहिँ पुग्यौँ होइन। यो चाहिँ हामी पार्किङ देख्न सक्छौँ र यहाँ चाहिँ फुलहरूको पनि व्यवस्था रहेछ, फुल व्यापारीहरू हुँदो रहेछ। यो जापानिज बोय किलोनलाई चाहिँ फेरि यहाँ फुलहरू चाहियो अरे मन्दिरमा पूजा गर्नको लागि। त्यहाँ पछाडि हामी त्यहाँ फुलहरू लियौँ। फुलहरू लिए पछाडि अगाडि अब मन्दिरतिर जाँदै थियौँ। जापानबाट पुरा गोरे भएर आएको मान्छेले फुलसुल लियो, के के चाहिन्छ मन्दिरमा, अब पूजा गर्नु मैले बिर्सेको छैन है भन्दै थियो। अब यो चाहिँ ठ्याक्क एन्ट्रान्स गेट होइन, यहाँबाट चाहिँ हाम्रो सिँढी सुरु हुँदो रहेछ। सिँढी चाहिँ अलिकति लामै थियो, सिँढी चाहिँ चढ्नु पर्ने, बिहान एक्सर्साइज पनि भयो, मर्निङ वाक। र यो चाहिँ अर्को सानो स्वागत गेट, यहाँबाट छिरे पछाडि चाहिँ अब मन्दिर आयो। अघिसम्म उक्लिँदै आएको थियो भने अब चाहिँ यो चाहिँ झर्नुपर्ने रहेछ। ठ्याक्क घन्टीहरू रहेछ होइन, साइडमा चाहिँ यो नागको जस्तो आकार भएको लहराहरू रहेछ, एकदम आकर्षक थियो होइन। यो चाहिँ आज स्याटरडे भएर यस्तो लामो भिड थियो नि होइन, यहाँ बलि दिने यता सब हुँदो रहेछ। यो चाहिँ ठ्याक्कै मन्दिरको मेन मन्दिर चाहिँ यो ढोरबाराहीको होइन, मन्दिर देख्न सक्छौँ, भिडभाड पनि देख्न सक्छौँ हामी होइन। र यो यहाँ तल रहेको चाहिँ यो चाहिँ पोखरी भयो, यहाँ चाहिँ माछाहरू थिए टन्नै र यहाँ चाहिँ एकदम ठुलोवाला माछा थियो। योपालि चाहिँ मैले देखिनँ, पहिला पहिला म एकचोटि जाँदाखेरि चाहिँ त्यहाँ ठुलोवाला माछा थियो कि राजा माछा भन्थे है। अब त्यसको एक्ज्याक्ट नाम त के हो थाहा पनि, त्यो राजा माछा भनेर चाहिँ सुनिरहेको थिएँ मैले है। यो चाहिँ मान्छेहरू भए होइन। अनि यो पोखरीमा यहाँ चाहिँ के धार्मिक किंवदन्ती अनुसार चाहिँ यहाँ चाहिँ के छ भन्दा यहाँ बलि पनि दिइन्छ र एउटा किंवदन्ती के रहेछ भन्दाखेरि तपाईँको हुन्छ नि बोली नफुटेका बच्चाहरू अथवा भनौँ मान्छेहरूको चाहिँ यहाँ चाहिँ ल्याएर यो पोखरीमा चाहिँ डुबुल्की लगाएर अथवा नुहाए पछाडि चाहिँ चोबल लिए पछाडि चाहिँ उहाँहरूको चाहिँ बोली फर्किन्छ भन्ने एउटा चाहिँ धार्मिक किंवदन्ती पनि रहेछ होइन। र त्यही हो, यो रातो देख्न सक्छ, यो चाहिँ बलि दिएर हो। बलि दिएको चाहिँ मैले भोटो यसमा चाहिँ भिडियो चाहिँ राखिनँ होइन। त्यतिकैमा यताउति हेर्दै थियौँ भिडमा, ठ्याक्कै हेर्दाखेरि यहाँ बाख्राहरू देखियो, सेतो बाख्राले कालो बाख्रा। ओहो साथी हेर न यार कस्तो टेन्सन, बिहान बिहान सुतिरहेको मान्छेलाई सधैँ 10 बजी सुत्ने मान्छेले बोकेर लिएर आयो जाम कि जाम भनेर भन्दै थियो कालो बाख्राले। म्या हो साथी आज कस्तो जुर्दिन, बिहानै उठाएर हिँड कि हिँड, आज मर्निङ वाक जानुपर्छ भनेर कहाँ लिएर आयो, फेरि एउटा छोडिदिनु हुन्थ्यो नि यसो चरन यताउता भनेको फेरि बाँधेर राखिरहेछन् भनेर चाहिँ गुनासो पनि गर्दै थिएँ होइन। र यो चाहिँ ट्याक्क मन्दिरमा माइकिङ पनि हुँदो रहेछ, दानहरू पनि दिन मिल्ने रहेछ यसको अपग्रेडिङको लागि भनेर। तर मन्दिरको जस अहिले हेर्दाखेरि होइन ढुङ्गासुङ्गा छापेको यताउता रेलिङहरू हालेको धेरै नै राम्रो थियो क्या। अनि मन्दिरमा घन्टी नै घन्टी थियो जताततै है, त्यो भाइब चाहिँ छुट्याउने क्या, रिलिजियस भाइब पनि ट्याङ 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 घन्टी सन्टी बज्दाखेरि हामी करिब करिब 1.5 घन्टापछि माथिबाट चाहिँ लाइन कुर्दा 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 बल्ल यहाँ आइपुग्यौँ है। मान्छेको भिडभाड त्यस्तै, मान्छेलाई फोटो खिच्नुपर्ने यताउता सब होइन। अनि त्यहाँ त्यो माछाहरू हेर्नुपर्ने, भिडभाड देख्दाखेरि वाक्क त वाक्क लाग्यो, त्यही माथि चिसो है, हुस्सु नै हुस्सु। फाइनल्ली हामी लगभग 2 घन्टा जस्तो कुरेर मन्दिरमा दर्शन मात्रै गऱ्यौँ। त्यहाँ पछाडि चाहिँ फर्किनु पऱ्यो भनेर हामी निस्किँदै थियौँ। बाटो फेरि यस्तो चिप्लो थियो ढुङ्गाको होइन, माटै माटो भएको होइन, त्यो खाली खुट्टा हिँडेर सबै होला। अनि माटै माटो, त्यही माथि पनि चिप्लो न चिप्लो थियो। त्यहाँबाट निस्क्यौँ। अब बिहानैबाट हिँडेको मान्छे 10, 11, 10:30 भइसकेको थियो, 11 बज्न लागिसकेको थियो, भोक लाग्यो। अनि ल अब के पाइन्छ भनेर अब भेज आज खाइदिउँ भनेर टक्क आलु चप होइन अनि रोटीहरू।